केही दिनभित्रै बजार व्यवस्थित बनाउने सरकारको दाबी। आपूर्तिमन्त्री यादब भन्नुहुन्छ, सरकार अनुगमनकै क्रममा रहेकाले बाहिर आए जस्तो बिकराल अवस्था बजारमा छैन। युध्दको अन्त्य मात्र नभई शान्ति स्थापनाका लागि राजनैतिक, आर्थिक र सांस्कृतिक स्वतन्त्रता समेत आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। कोस्टारिकाका राष्ट्रपतिसँग भेटवार्ता। इन्डोनेशियामा गएको शक्तिशाली भूकम्पमा पनि मृत्यु भएकाका लागि सामुहिक चिहान बनाइने। र एसएससी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल विरुद्ध युएईको गतिलो ब्याटिङ। बङ्गबन्धु गोल्ड कप फुटबलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
सरकारले केही दिनभित्रै बजार व्यवस्थित बनाउने दावी गरेको छ। चाडबाड नजिकिएसँगै दैनिक उपभोग्य वस्तुको खुद्रा मूल्य आकाशिएको गुनासो बढेपछि सरकारले नियन्त्रणका लागि प्रयास भइरहेको बताएको हो। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवले उपभोग्य वस्तुको मूल्यलाई लिएर बजारमा देखिएको अस्तव्यस्त केही दिनमै अन्त्य हुने दावी गर्नुभयो। पछिल्लो समय बजारमा देखिएको मूल्य वृद्धि र कृत्रिम अभावको समस्या समाधानमा सरकारले कठोर कदम चाल्ने बताउँदै मन्त्री यादवले बजारलाई व्यवस्थित बनाउन कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। चिनी, दाल तथा तेलहन सामग्री, तरकारी तथा फलफूलमा पछिल्लो समय मूल्य वृद्धि आकाशिएको उपभोक्ताको गुनासो छ। बजारमा केही असहजता रहेको स्वीकार्दै मन्त्री यादवले आफूहरू अनुगमनकै क्रममा रहेकाले मिडियामा आए जस्तो बिकराल अवस्था भने नरहेको उल्लेख गर्नुभयो।
अब एउटा कुरो त के हो भने अब यहाँ जुन प्रकारले मिडियामा या बाहिर जुन प्रकारले यो इस्युलाई उठाइरहेको छ त्यो अब कतिपय त नबुझिकन पनि उठाउने कुरो हो, कतिपयले चाहिँ बुझेर पनि उठाइरहेको छ। र त्यो बजारको स्थिति हेर्नुपर्ने हो, उद्योग स्थिति हेर्नुपर्ने हो। यहाँ जम्मैतिर समस्या छ, मैले भन्दै आएको छु कि जम्मैतिर समस्या छ।
मिडियामा चाहिँ आएको जस्तो बजार देखिएको छैन अहिले, त्यो समस्या छैन।
अब बजारमा तपाईँको 70 रुपियाँ किलो चिनी छ, अब त्यसलाई चाहिँ 80 रुपियाँ भयो, 85 रुपियाँ भयो भनेर पनि भनिरहेका छन्। हामी हिजो बसेका थियौँ उद्योगीहरूसँग, अर्थमन्त्री समेत हामी बसेका थियौँ अर्थ मन्त्रालयमा, बजार चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर हामीले भनेका छौँ।
अब जस्तो अनुगमन प्रभावकारी नभएको भन्ने पनि गुनासो आएको छ, बजार व्यवस्थित हुन सकिरहेको छैन।
अनुगमन भइरहेको छ, तर जति अनुगमन हुनु पर्थ्यो त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ। हाम्रो विभिन्न समस्याहरू छन्। एउटा त के छ भने तपाईँको साधन स्रोतको पनि समस्याहरू छ विगतदेखिकै। एउटा टोली दुईटा टोली अलिकता घुमेर त हुँदैन, त्यसैले चाहिँ हामी त्यो पनि मिलाउँदैछौँ, अनुगमनलाई व्यवस्थित पनि गर्दैछौँ। र अर्को कुरो जुन प्रकारले मिडियामा आइरहेछ कतिको खेल चल खेल छ रे उ गर्छ, म ती महोदयहरूलाई चुनौती दिन चाहन्छु त्यो प्रमाणित गरोस् के आवश्यक।
चाडबाडको समयमा हरेक वर्ष यस्ता घटनाहरू बढिरहेका छन्, सरकार नियन्त्रण गर्न आफै असफल भइरहेको छ। अबको तपाईँहरूको व्यवस्थापन चाहिँ के रहन्छ?
हामी जो पनि बस्यौँ, आज पनि बस्दैछौँ साथीहरू, र एक दुई दिनमा हामी बजारलाई व्यवस्थित गर्न पुरै तयारी गर्दैछौँ। र हामी जो पनि के हो भने चिनीको मतलब खुद्रा मूल्य कति हुने भनेर हामी 1 रुपियाँ ल्याउन पनि मतलब हामी छलफल गरिरहेका छौँ र आज भोलिमा हामी त्यो गर्छौँ।
भनेपछि बजारलाई व्यवस्थित गर्न तपाईँहरू लागि पर्नुहुन्छ।
हामी लागि परेका छौँ। तर विगतदेखिको जुन विगतमा त सरकारै थिएन कि मतलब बजारमै सरकार थिएन, अनुगमनको लागि हुन्थ्यो। हामीले अहिले चाहिँ केही फेरि सबै चिज गरिसक्यौँ भन्ने होइन। अहिले ऐन बनाएका छौँ, विगतमा ऐनले चाहिँ ऐनै थिएन। अब जतिसुकै अपराध गरे पनि 1000मा छुट्न पाउँछ। अहिले चाहिँ त्यसलाई चाहिँ अलिकता व्यवस्थित गर्न ऐन भएको छ र त्यो अब राजपत्रमा प्रकाशित हुन्छ, त्यहाँदेखि लागू हुन्छ। र हाम्रो प्रयास चाहिँ बजारलाई व्यवस्थित गर्नेतिर भइरहेको छ भने तपाईँहरू मार्फत जनताले विश्वास गर्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोस्टारिकाका राष्ट्रपति अल्भाराडो क्युसाडासँग शिष्टाचार भेट गर्नुभएको छ। भेटपछि आयोजना गरिएको संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले दुई मुलुकबीच गरिबी निवारण, दिगो विकास, वातावरण संरक्षण र ऊर्जा क्षेत्रमा सहकार्यका सम्भावना रहेको बताउनुभयो। राष्ट्रसङ्घ जस्ता अन्य अन्तर्राष्ट्रिय फोरममा आपसी हितका एजेन्डामा सहकार्यको सहमति भएको उहाँले बताउनुभयो। आगामी दिनमा दुई मुलुक बीचको सहकार्यका लागि प्रधानमन्त्री ओलीले आग्रह समेत गर्नुभयो। जलवायु, वातावरण, विश्व शान्ति स्थापना लगायतका एजेन्डामा छलफल भएको राष्ट्रपति क्युसाडाले बताउनुभयो। कोस्टारिकाको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीलाई संयुक्त राष्ट्रसङ्घीय शान्ति विश्वविद्यालयले मानार्थ विद्यावारिधिको उपाधि समेत प्रदान गरेको छ। प्रधानमन्त्री ओलीलाई दर्शनशास्त्रको मानार्थ विद्यावारिधि प्रदान गरिएको हो। नेपालमा शान्ति स्थापनाका लागि पुर्याएको योगदानको कदर गर्दै उपाधि प्रदान गरिएको विश्वविद्यालयले उल्लेख गरेको छ। नेपालमा लैङ्गिक समानता तथा समावेशिता सहित शान्ति प्रक्रियाको विश्वविद्यालय।
प्रशंसा गरेको छ। विश्वविद्यालयले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाको उपलब्धिबारे अनुभव सुनाउनु भएको थियो। विद्यमान विश्वको समस्याको जवाफ विश्वविद्यालयका विद्वानहरूले खोज्नुपर्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। युध्दको अन्त्य मात्र नभई शान्ति स्थापनाका लागि राजनैतिक, आर्थिक र सांस्कृतिक स्वतन्त्रता समेत आवश्यक रहेको प्रधानमन्त्रीले बताउनु भएको उहाँका प्रमुख सल्लाहकार विष्णु रिमालले जानकारी दिनुभयो।
नेपाली कंग्रेसको विधान मस्यौदामा सुझाव संकलनका क्रममा सुरप डेलिगेट्सको नयाँ प्रस्ताव आएको छ। केन्द्रीय पदाधिकारी र पूर्व पदाधिकारी, प्रदेश प्रमुख लगातार दुई पटक महासमिति सदस्य भएका तथा पार्टीमा योगदान गरेका सदस्यहरूलाई स्वतः महाधिवेशन प्रतिनिधि हुन पाउने तथा उम्मेदवारी र मतदानको अधिकार सहित सुपर डेलिगेट्सको प्रस्ताव ल्याइएको हो। विधान मस्यौदामा सुझाव संकलनका क्रममा केन्द्रीय सदस्य कल्याण गुरुङ लगायतको समूहले 20 बुँदे अवधारणा सहितको नयाँ प्रस्ताव ल्याएको हो। अग्रजलाई सम्मानसहित पार्टीमा निरन्तरता र नयाँ पुस्तालाई अवसरको प्रतिबद्धता जनाउन सुपर डेलिगेट्सको प्रस्ताव गरिएको गुरुङको भनाइ छ। सुपर डेलिगेट्सको प्रस्तावमा केन्द्रीय समितिमा भने छलफल हुन बाँकी छ। सुझाव संकलनका क्रममा 2 नम्बर प्रदेश अन्तर्गतका प्रतिनिधिहरूले भने सो प्रस्तावमा सहमति जनाएको गुरुङले बताउनुभयो। विश्वका अधिकांश राजनीतिक दलका साथै दक्षिण एसियामा पनि नेपाल बाहेकका मुलुकका राजनीतिक दलले सुपर डेलिगेट्सको अवधारणा अपनाएको केन्द्रीय सदस्य गुरुङले बताउनुभयो। पार्टीमा लामो समय योगदान गरेका नेता कार्यकर्ताहरू एक कालखण्डपछि स्वत पलायन हुने अवस्था आएपछि सुपर डेलिगेट्सको प्रस्ताव गरिएको उहाँको भनाइ छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रमुख प्रतिपक्षीको रूपमा नेपाली कंग्रेसको भूमिका कमजोर भएको स्वीकार गर्नुभएको छ। सरकारका अधिकांश गलत कदममा समेत प्रतिपक्ष मौन बसेको उहाँको भनाइ थियो। मुलुकमा दण्डहीनतासँगै हत्या, हिंसा र सामाजिक भयको श्रृङ्खला चलिरहँदा कंग्रेसले जनतामा सहानुभूतिसम्म प्रदान गर्न नसकेको उहाँले बताउनुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै वरिष्ठ नेता पौडेलले गम्भीर विषयहरूमा सरकारले गलत निर्णय गर्दा पनि कंग्रेस जस्तो प्रतिपक्षी मुखदर्शक हुनु विडम्बना भएको उल्लेख गर्नुभयो। सरकारको खबरदारीसँगै मुलुकको पछिल्लो अवस्थाप्रति पार्टीभित्र समीक्षा नहुनु दुःखद भएको पौडेलको भनाइ छ। फरक प्रसङ्गमा नेता पौडेलले प्रक्रियागत हिसाबमा मात्रै पार्टीको नेतृत्व युवाको काँधमा पुग्ने उल्लेख गर्नुभयो। पार्टीका युवा नेताहरू नेतृत्वका लागि सबल र सक्षम भए पनि अहिले नेतृत्व हस्तान्तरण गर्नु हतारो हुने उहाँको तर्क थियो।
धनकुटामा पछिल्लो समय अदुवामा गानो कुहिने रोग देखा परेपछि कृषकलाई जोगाउन सास्ती भएको छ। जिल्लाको महाभारत, आहाले, खालसा लगायत क्षेत्रमा समस्या देखा परेको हो। गानो कुहिने समस्या भएपछि अदुवाको बोट नै मासिने भएपछि उत्पादन गर्न कठिनाई भएको साँगुरीगढी गाउँपालिका 8 महाभारतका कृषक हरिचन्द्र राईले बताउनुभयो। उहाँले 6 रोपनी क्षेत्रफलमा लगाएको अदुवाको अधिकांश बोटमा गानो कुहिने समस्या देखा परेको जानकारी दिनुभयो। खोकु, छिन्ताङ, आकिसल्ला, आहाले लगायत क्षेत्रका 80% कृषकले अदुवा खेती गर्दै आएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनको क्याटलोनियाका सडकमा स्वतन्त्रताको पक्षधर र्याली निक्लिएको छ। स्वतन्त्र क्याटलोनियाको पक्षमा भएको आन्दोलनको पहिलो वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको र्यालीमा 1,80,000 मानिस सहभागी भएको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनका कारण मुख्य सडक तथा रेल सेवा समेत प्रभावित भएको थियो। गत अक्टोबर 1मा भएको जनमत संग्रहपछि 27 अक्टोबरमा स्वतन्त्रता घोषणा गरिएको थियो। यद्यपि स्पेनको संवैधानिक अदालतले जनमत संग्रहलाई बदर गर्दै मड्रिडले प्रत्यक्ष शासन गर्ने निर्णय गरेको थियो। जनमत संग्रहका लागि मतदान गर्न गएका मानिसलाई प्रहरीले रोकेका कारण क्याटलोनिया तनावग्रस्त बनेको थियो।
इन्डोनेसियामा गएको शक्तिशाली भूकम्पमा परी मृत्यु भएकाहरूका लागि सामूहिक चिहान बनाइने भएको छ। सुलावेसी टापुमा गएको भूकम्पमा परी 844 जनाको मृत्यु भएको छ। विद्युत सेवा बन्द भएकाले अझै पनि संचारको कमीका कारण मृत्यु हुनेको यकिन तथ्याङ्क अझै नआएको बीबीसीले उद्धृत गरेको छ। भग्नावशेषमा अड्किएकाको उद्धारका लागि ठूला उपकरणको अभावका कारण उद्धार कार्य प्रभावकारी हुन सकेको छैन। भत्किएको पालु रिसोर्टमा कैयौं मानिस पुरिएको आशंकामा खोजी तीव्र पारिएको छ। एक चर्चमा 34 बालबालिकाको एकै स्थानमा पुरिएर मृत्यु भएको इन्डोनेसियाको रेड क्रसले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एसिसी अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणको अन्तिम खेलमा नेपाल विरुद्ध युएईले गतिलो ब्याटिङ गरेको छ। बंगलादेशको साभर स्थित बीकेएसपी मैदानमा टस जितेको युएईका ब्याट्सम्यानले नेपाली बलरलाई सुरुवातदेखि नै दबावमा राखेका हुन्। 27औं ओभरमा युएईको स्कोर 159 रन हुँदा नन्दन यादवले नेपाललाई पहिलो सफलता दिलाएका थिए। फहाद नवाजले 83 र अंशले 67 रन बनाए। युएईले ताजा अवस्थामा 46 ओभर खेल्दै 7 विकेटको क्षतिमा 244 रन बनाएर खेलिरहेको छ। पवन सराफ, राशिद खान र नन्दन यादवले 2-2 तथा सूर्य तामाङले युएईको 1 विकेट लिए। सुरुवाती दुई खेलमा पराजय भोगेका दुवै टोली प्रतियोगितामा सान्त्वना जित निकाल्ने लक्ष्यमा मैदान उत्रिएका छन्। दोस्रो खेलमा हिजो अफगानिस्तानसँग 3 विकेटले पराजित हुँदै नेपाल समूह चरणबाटै बाहिरिएको थियो। समूह एबाट इन्डिया र अफगानिस्तानले अन्तिम चारमा स्थान बनाएका छन्। इन्डिया र अफगानिस्तान बीचको जारी खेलले समूह विजेता र उपविजेताको टुङ्गो लगाउनेछ।
बंगलादेशमा जारी पाँचौं बंगबन्धु गोल्ड कप फुटबलको आफ्नो पहिलो खेलमा नेपालले आज बलियो प्रतिद्वन्द्वी ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बंगलादेशको सेलेट स्थित फुटबल संघ मैदानमा नेपाली समयअनुसार साँझ 6:15 बजे प्रतिस्पर्धा हुनेछ। फिफा वरीयतामा 40 स्थान माथि रहेको ताजिकिस्तान विरुद्ध नेपाल उच्च मनोबलका साथ मैदान उत्रने प्रशिक्षक बालगोपाल महर्जनले बताउनुभयो। दोस्रो चरण प्रवेशका लागि यो खेल महत्त्वपूर्ण रहेकाले रणनीति अनुरूपकै खेल प्रदर्शन गर्ने उहाँको भनाइ छ। नेपालले मुख्य रूपमा रक्षापन्थी र फरवार्डमा प्रशिक्षण केन्द्रित गरेको छ। यद्यपि पहिलो रोजाइका गोलरक्षक किरण चेम्जोङ र मिडफिल्डर रोहित चन्दको अभाव भने नेपाली टोलीलाई खड्किनेछ। दोस्रो खेलमा नेपालले शनिबार प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्नेछ। हिजो सुरु प्रतियोगिताको उद्घाटन खेलमा आयोजक बंगलादेशले लाओसलाई 1-0ले हराउँदै अघिल्लो चरण प्रवेशको सम्भावना बलियो बनाएको छ। नेपाल प्रतियोगिताको डिफेन्डिङ च्याम्पियन हो। अघिल्लो संस्करणमा बहराइनलाई 3-0ले हराउँदै नेपालले ऐतिहासिक उपाधि हात पारेको थियो।
फुटबलकै अर्को प्रसङ्गमा साफ अन्डर 18 वुमन्स च्याम्पियनसिप फुटबल अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले आज बंगलादेशको सामना गर्दैछ। भुटानको थिम्पू स्थित चाङलिमिथाङ रङ्गशालामा नेपाली समयअनुसार साँझ 7:15 बजे खेल सुरु हुनेछ। एक खेल अगावै प्रतियोगिताको सेमिफाइनल पुगिसकेका दुवै टोली समूह विजेता बन्ने लक्ष्यका साथ आज मैदान उत्रनेछन्। पहिलो खेलमा दुवैले पाकिस्तानलाई हराएका थिए। पाकिस्तानलाई नेपालले 12-0ले तथा बंगलादेशले 17-0को फराकिलो अन्तरले हराउँदै अन्तिम चारको यात्रा तय गरेका थिए। आजै समूह ए अन्तर्गत इन्डिया र मालदिप्स पनि आम्ने सामने हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी केशु र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।